जय श्री राम। विक्रम सम्वत 2080 सालको हार्दिक मंगलमय शुभकामना। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकजनहरूमा म राजु पराजुली र वैदिक ज्योतिष शास्त्र च्यानल यहाँहरूलाई नववर्षको हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, 2080 साल सबै 12 राशिहरूको लागि यो वर्ष सुखी, खुसी र समृद्धि प्राप्तिको वर्षको रूपमा रहोस्, यही हाम्रो शुभकामना रहेको छ। मुख्यतया यो 2080 सालमा चार राशिहरू अत्यन्तै भाग्यमानी रहेका छन्। ग्रह गोचर अनुसार संसारमा सबैभन्दा अगाडि रहन सफल हुने चार राशिहरूको बारेमा म आज विस्तृत चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने च्यानललाई लाइकसँगै एक सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो 2080 सालको भाग्यमानी राशिमा प्रथम स्थानमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने जनहरूमा तपाईँका ग्रह गोचरहरू यो वर्ष राम्रा रहेका छन्। एकादश स्थानमा गुरुको उपस्थितिले आय आर्जनमा सहयोगी सिद्ध हुन सक्ने वर्ष रहेको छ। परिवारमा केही उत्साहजनक वातावरण रहनेछ। जग्गा, जमिन र वाहनको व्यवसायमा पनि राम्रै सफलताहरू हात लागि हुनेछन्। कुनै नयाँ व्यवसाय सुरुवात गर्ने, आरम्भ गर्ने वा चल अचल सम्पत्ति जोड्ने पनि समय रहेको छ। एकादश स्थानमा स्थित राहु पनि अनेकौं स्रोतहरूबाट प्रशस्त आम्दानी गराउन प्रतिबद्ध देखिएको छ। व्यवसायी, सेयर कारोबारीहरूलाई पर्याप्त लाभको अवसर पाइने देखिन्छ। पञ्चम स्थानमा स्थित केतु ग्रह रहेको कारणले विद्यार्थीहरूले भने अलि मेहनत गरेर पढाइ गर्नुहोला, तर पनि तपाईँको लागि पढाइको शिक्षाको क्षेत्र भने सफल नै रहनेछ। स्वग्रही नवम स्थानमा भाग्योदयको कारक शनिदेव रहेका छन्। शनिदेव तपाईँको भाग्यको मालिक आफ्नै राशिमा रहेर तपाईँको भाग्य बलियो बनाएको अवस्था रहेको छ। तर शनिदेवले तपाईँलाई सत्य मार्गमा चलाउन पर्नेछ। अलि बढी लगनशीलको भनी खाँचो गराउनेछन्। तपाईँको लागि सफलताको भनी दिलाएर छोड्नेछन् शनिदेवले। धर्मकर्ममा आस्था राखेर ठुला बडाको राय सुझावलाई पनि मनन गर्न सके तपाईँको लागि शनिदेवले शुभ फल दिनेछन् र तपाईँको भाग्योदय पनि गराउन सक्नेछन्। समस्त मिथुन राशि हुने जनहरूले दह्रो आत्मबलको साथ अघि बढ्नुहोस्। यो वर्ष तपाईँको पक्षमा ग्रह गोचरहरू रहेका छन्। सफलताको लागि हाम्रो तर्फबाट यही छ शुभकामना। यो वर्षको भाग्यमानी राशिमा दोस्रो स्थानमा रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूको लागि पनि तपाईँका ग्रह गोचरहरू साधारणतया राम्रा रहेका छन्। गुरु नवौं स्थानमा रहने हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको यात्राहरू सफल हुनेछन्। देश विदेशका यात्राहरू सफल हुनेछन्। भाग्योदय पनि भएको अवस्था छ। मित्र बान्धवहरूको सहयोग आदिबाट पनि सन्तोष हुने रहेको समय रहेको छ। वैदेशिक व्यापार तथा श्रम दुवै क्षेत्रमा लाभ मिल्ने समय छ यो वर्ष तपाईँको लागि। मानसिक प्रसन्नताले उत्साहवर्धक पनि रहने समय रहेको छ। नवौं राहु भने धर्मकर्ममा केही बाध्यात्मक कारक रहन सक्ला। साथै सट्टा पट्टा र सेयर बजारको कारोबारबाट भने अलि टाढै रहनुहोला। पेसा गर्नुहुन्छ भने तपाईँको लागि खुसीको वर्ष रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा अलि सावधानी बरतेर अघि बढ्नुहोला। तपाईँको लागि राम्रो समय रहन सक्नेछ। समस्त सिंह राशि हुने जनहरूको लागि यो वर्ष शुभ वर्ष रहेको छ। सिंह राशिको लागि यो वर्ष तपाईँको पक्षमा ग्रह गोचर रहेका छन्। पर्याप्त अवसरको सदुपयोग गरेर अघि बढ्नुहोला। 2080 साल तपाईँको लागि सुखी, खुसी र समृद्धि प्राप्तिको वर्ष रहनेछ। यो वर्षको तेस्रो भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने जनहरू तपाईँको लागि पनि ग्रह गोचरहरू सामान्यतया राम्रा रहेका छन्। यो वर्ष सातौँ गुरु शुभ कारक रहनाले मान, यश, प्रतिष्ठा आदिको वृद्धि हुनेछ। कुनै नवीन व्यवसायको आरम्भ पनि हुन सक्ने समय रहेको छ। सुखद र लाभप्रद यात्राहरू हुनेछन्। शारीरिक र आर्थिक क्षेत्रमा हुँदै गरेको कर्मिक सुधारले गर्दा मन प्रसन्न रहनेछ। आत्मविश्वासमा पनि वृद्धि हुनेछ। वाणीको उचित र संयमित उपयोगले अप्रत्याशित लाभ मिल्ला। असोजपछिको समयमा पनि कार्तिक महिनादेखि तपाईँको लागि दाम्पत्य सुखमा राम्रो समय रहनेछ। परम्पराको विचार विनयद्वारा गरिएका कामहरू एकाएक सफल हुनेछन्, अवश्य पनि सफल हुनेछन्। पञ्चम शनि भने अध्ययनको क्षेत्रमा अलि तपाईँलाई मेहनत गराउनेछ। अध्ययनको क्षेत्रमा अलि मेहनत गर्नुहोला विद्यार्थीहरूले। असोज महिनापछि धन लाभ पनि गराउन सक्नेछ। सेयर कारोबारमा पनि सफलता मिल्नेछ। देश विदेशका यात्राहरू सफलता हुनेछन्। परिवारमा नयाँ सदस्यको पनि सङ्ख्या थपिने यो वर्ष समय रहेको छ। समस्त तुला राशि हुने जनहरूमा सफलता र समृद्धिको आगमनको वर्ष यो 2080 साल रहेको छ। सफलताको लागि ग्रह गोचर तपाईँको पक्षमा छन्। सफलताको अग्रिम शुभकामना तुला राशि हुने जनहरूको लागि। 2080 सालको भाग्यमानी चौथो राशि रहेको छ धनु राशि। धनु राशि हुने जनहरूको लागि तपाईँका ग्रह गोचरहरू सामान्यतया उत्तम नै देखिएका छन्। यो वर्ष पञ्चम स्थानमा स्थित गुरुले गर्दा अध्ययन अध्यापनका क्षेत्रमा सफलताहरू मिल्नेछन्। सन्तान पक्षमा उत्साहजनक अवस्था रहने समय रहेको छ।
धार्मिक, आध्यात्मिक, शैक्षिक तथा वाचिक क्षेत्रमा पनि निकै उन्नति हुने समय रहेको छ। शारीरिक र आर्थिक क्षेत्रमा हुँदै गरेको कर्मिक सुधारले गर्दा मन प्रसन्न रहनेछ। आत्मबलमा पनि वृद्धि हुनेछ। वाणीको उचित र संयमित उपयोगले अप्रत्याशित लाभ मिल्ने समय यो वर्ष तपाईँको लागि रहेको छ। घर परिवारमा कुनै माङ्गलिक योगको समय रहेको छ। देश विदेशका यात्राहरू सफल हुनेछन्। कुनै तीर्थ जाने मौका पनि जुर्नेछ। तेस्रो शनिले पराक्रममा वृद्धि गराउनेछ। साथै विद्यार्थीवर्गलाई पनि निकै सफलता दिनेछ। वर्षको एकादश केतु सहयोगी र लाभकारी भएको कारणले वैदेशिक कार्यमा पनि सफलता पाइनेछ। असोज महिनापछि राहु चौथो र केतु दशम स्थानमा हुने हुँदा आफ्नो कर्मप्रति आलस्य त्यागेर दह्रो आत्मबलको साथ अगाडि बढ्नुहोला। स्वजनमा मतभेद उत्पन्न हुन सक्नेछ, तर पनि तपाईँको लागि यो वर्ष अपेक्षित रूपमा सफलताको वर्ष रहनेछ। 2080 साल समस्त धनु राशिलाई 8 वर्षदेखिको शनिको साढे सातीको दशा समाप्त भएर यो वर्ष ग्रह गोचरहरू तपाईँको पक्षमा रहेका छन्।